लाग्यो अब गाडीमा जाँदै गरेको बेबी सुत्नु सुत्नु खोज्दैछु। पुरा पुरा निम्बिन्चले सम्हालिसकेको छ हौ, हस्पिटल ल्याइसक्दा त कति कति बोकिदिने त ढुक्कै हो। ल सुइना पनि भेट्यो, ग्याब्रियल पनि भेट्यो आज चाहिँ।
आए पाहुना,
ल
पाहुना केटा आए,
केटी पो।
पाहुना केटी आए, हाम्रो पाहुना केटी आएछ।
ल
चाहिँ साह्रै पातलो भएछ र दाइ, घुम्नु घुमेको थिएन कि गाइस, अहिले चाहिँ घुम्न थाल्यो। आमाको डिमान्डमा चाहिँ एक फन्के पोल्दैछु, हाम्रो डिमान्डमा चाहिँ दुई फन्के। आमालाई चाहिँ एक फन्के नै साह्रै मनपर्छ, अन्त आमाको डिमान्डमा एक फन्के पोल्दैछु अहिले चाहिँ।
हेलो साथीहरू, तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज नयाँ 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 ब्लग लिएर आइरहेको छु। र आज चाहिँ नानीलाई हेर्नुहोस् त रेडी गर्दैछु, किन भन्दाखेरि चाहिँ आज चाहिँ बेबीको चाहिँ सेकेन्ड भ्याक्सिनको लागि चाहिँ रेडी गर्दै गरेको होइन। सो यहाँनिर चाहिँ यस्तो आजको ड्रेस चाहिँ यस्तो खालको छ हो।
त्यो खुट्टामा चाहिँ लगाइदिइहाल्नु।
खुट्टामा अब हातमा लगाउँदा खुट्टामा बित्छ, खुट्टामा लगाउँदा हातमा बित्छ, म त यस्तो भइरहेछ, आपात आपात हुँदो रहेछ हौ साथीहरू। अब चाहिँ टक्कैसँगले हस्पिटल जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ भ्याक्सिन लगाउनु पर्छ।
अन्त यो लुगा चाहिँ कसले गिफ्ट गरेको थियो भन्नु न।
यो लुगा चाहिँ मेरो माइली भाउजूको बहिनीले चाहिँ दिनुभएको, गिफ्ट गरेको। Thank you so much for this beautiful dress होइन। यो राम्रो लुगा दिनुभयो। अनि अहिलेसम्म चाहिँ भएको थिएन हो, अन्त नभएर चाहिँ राखिरहेको थियो नि त हामीले चाहिँ। अन्त आज चाहिँ लगाएको ठिक्कै भयो। अनि यो लगाएर जाँदैछु, उहाँले हेर्दै हुनुहुन्छ भने तपाईँलाई thank you भन्न चाहन्छु। अहिले चाहिँ राख्नु पर्यो।
मान्छे मान्छे, छोरी मान्छे, हाम्रो मान्छे, कति राम्रो मान्छे हो।
ए जुत्ता चाहिँ कुन हुन्छ यसमा चाहिँ? जुत्ता चाहिँ कुन हुन्छ?
म त यो पो सोचेको थिएँ यसको सेट कि, यसको ब्लू सोचेको थिएँ फेरि, तर यो येल्लो येल्लो राम्रै देख्यो। नमचा चाहिँ डल्लै यो पो सोचेको थिएँ चारैपट्टि हात खुट्टा सबैमा। झोली झोली मान्छे खुसी छ आज।
के गर्नु फेर्नु?
उनलाई थाहा छैन इन्जेक्सन लाउनु जाँदैछ भनेर बिचरा खुसी हुँदै कराक हुँदै
यसको खोइ, यसको डोरी
पापासँग बात मार्दै बसिरहेको छ कि।
डोरी खोइ
अन्त बिचरा
यस्तो भयो, अन्त डोरी छैन अन्त कता गयो?
अस्ति नै हराएको होइन,
कहाँ हराउँछ?
अस्ति बाटोमा झारिरहेको बेलामा।
ए यहाँभित्र रहेछ नि।
ए त्यो चाहिँ के हो?
यो लगाइदिउँ न।
त्यो चाहिँ हातमा लाउनु आँटेको
अब यो लगाइदिनु होइन अन्त ड्रेस चाहिँ के भनेको
होइन? येल्लो लगाइदिउँ, म त येल्लो मन पऱ्यो। खुट्टामा चाहिँ यो लगाइदिउँ न,
भनेको मात्रै हो।
न yellow yellow combination, yellow yellow banana banana, yellow yellow banana हो नि यो। हाम्रो छोरी बानाना हो, हाम्रो छोरी बानाना हो। आमै, मेरो छोरीलाई थाहा छैन इन्जेक्सन लाउनु जाँदैछ भनेर थाहा छैन है। भरे रुँदै आएको भिडियो बनाउँछु पछि हेर्नु ल। ल छोरी, म त कति इनोसेन्ट थिएछु नि, मलाई त रेडी पार्दै थिएछ घोच्नुको लागि, म त खुसी भएर हाँस्दै थिएँ। भरे आएर कस्तो रोएको नि मम्मा पापा भन्नु ल। ल छोरी, कस्तो रोएको नि म त, कस्तो दुख्यो भन्नु ल।
ल ल ल ओ जुत्ता चाहिँ यो
हाम्रो छोरीलाई चाहिँ लगाइसक्यौँ जुत्ता अनि सक्स चाहिँ यस्तो लगाइदिउँ। आज चाहिँ हाम्रो साथी पनि छैन नानीलाई साथ दिने, किनभने चाहिँ साक्षीलाई लैजाउँ भनेको थिएँ, फेरि साक्षीको त आज टेस्ट छ अरे हो, त्यो भएर चाहिँ आज एसिस्टेन्ट पनि छैन, पानी बोक्नु नानी बोक्नु कुन के गर्नु, त्यो भएर चाहिँ इन्जेक्सन लगाएर चाहिँ आइहाल्ने, नत्र भने चाहिँ हामी इन्जेक्सन लगाइसकेर फार्ममा गएर बस्ने, त्यहाँदेखि उसको पापाको ड्युटी सक्छ, त्यसको बादमा चाहिँ फेरि हामीलाई लिएर चाहिँ हामी यहीँ घर आउने भनेर सोचेको थिएँ। अब त्यो नहुने भयो, हामीलाई यहाँ पुर्याइराखेर फेरि भरे ड्युटी जानुहुन्छ उहाँ। अब टुप्पी लाउनु पर्छ, टुप्पी। मेरो छोरी I love you, मेरो छोरी I love you, I love you छोरी, I love you छोरी, मेरो छोरी I love you, I love you छोरी, छोरी।
ल ल, अब जानु आँटेको है, हामी चाहिँ जानु आँटेको।
गर्नु कान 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 मजाले छोपिदिनु त,
किन रिसाउनु होला है? रिसाउनेको कोही छैन, मुर्गीको दाँत छैन, रिसाउनेको बात छैन, मुर्गीको दाँत छैन। ए हामीले चाहिँ के गरे अरे उसलाई चाहिँ नि। लाग्यो ल लाग्यो। अब गाडीमा जाँदै गरेको बेबी सुत्नु सुत्नु खोज्दैछ, पुरा पुरा झगडा गरे जस्तो गर्दैछ।
अप्ठ्यारो भयो होला नि त।
थुनाको गाडी पो यता फर्केको छ, सजिलो तेल नभए यता फर्केर सजिलो रहेछ। बस
होस् है,
बस लु बस त तिमी अगाडि बस्ने कि पछाडि?
यो सामान राख्छु ल। कता पछाडि बसौँ, पछाडि बस्छौँ ल।
अगाडि बस्छ, उफ्रिन्छ हौ पुरा गाडी।
हो, म त पछाडि चाहिँ खुल्ला नि,
गाडी यस्तो यस्तो टर्निङमा साह्रो बस्छ। ए अनुपलाई पनि फोन गर्नुपर्छ। तिमी पहिला बस त। ए यताबाट आउनुपर्ने रहेछ तिमी चाहिँ।
पानी पानी पो रहेछ। ए उल्टा भएछ नि,
पहिला म गाडी निकाल्थेँ नि।
लक पनि भयो हो। त्यसो भए म पक्रिन्छु ल नानी।
ल
निम्चुङ
लु लु बोक,
थाहा छैन म जस्तो छ त्यस्तै।
अहिले पो भयो।
ओइ गाडी त फर्किँदा यता फर्केको त तिमीहरूकै गाडी रहेछ अरे हो, तर उसरी ब्याग फर्काएर लाने अरे।
लु
यसो के हाम्रो।
टाउको ठोकिन्छ है,
ल ल राम्रोसँग खानाहरू खाइ।
दैलो बिस्तारै थुन्नु होला। अहिले चाहिँ जे पनि बिस्तारै आउँदो रहेछ नि कुरा चाहिँ। पहिला डाम डाम र डुम डुम गर्ने चाहिँ।
अन्त बोल्नु नि त।
लु साथीहरू, अब चाहिँ निक्लिसकेको हामी चाहिँ होइन। यता हाम्रो बेबी पनि अब आज चाहिँ बिचरा उसलाई के आयो त होइन, आज उसलाई घोच्दैछ भनेर अब चाहिँ जाँदै गरेको। 10:19 भएछ मार्छ, आज ढिलो भयो नि, 10 बजी आउँछु भनेको थिएँ नि, 10:19 पो भएछ त। निम्बिन्चोले सम्हालिसकेको छ हौ, हस्पिटल ल्याइसक्दा त कति कति बोकिदिने त ढुक्कै हो।
ल यी यहाँ यी
ल सुइना पनि भेट्यो, ग्याब्रियल पनि भेट्यो आज चाहिँ।
आए पाहुना, पाहुना केटा आए,
ल केटी पो।
पाहुना केटी आए, हाम्रो पाहुना केटी आएछ।
ल साथीहरू लगाइसकियो हो, नानी पनि सानो रुएन। आज चाहिँ एउटा मात्रै थियो नि त, त्यो भएर चाहिँ सेकेन्ड भ्याक्सिन हो, त्यही भएर चाहिँ अलिकति के भन्छ सजिलै भयो। तर बिचरा रोइरहेको छ। आमा सरी ल, तिम्रै लागि त हो अन्त। लु अब हामी चाहिँ निक्लिनु आँटेको यहाँबाट। लु अब चाहिँ आइपुग्यो है हामी चाहिँ। एकछिन रिसिभ पो गर्नुपर्छ होला है। अब कति ज्वरो आउने कति रुने हो है। सक्छौ निक्लिनु कि म पक्रिनु?
सक्छु होला, यता उतापट्टि दुख्छ होला नि त, उतापट्टि उयो हो।
पक्रिन्छु होस्। ए तिमी बिस्तारै खुट्टा झार त,
कस्तो चिसो है बाहिर त।
चिसो रहेछ नि। सामानहरू सबै लिएर आउँछ, तिमी डाइपरहरू यसो चेक गर त।
त्यहाँ नछुने
टोपी टोपी
सामान कसले ल्याउने?
म ल्याउँछु सामानहरू।
अर्कै मात्रै दिनु।
यता आऊ त।
दाँतै भएछ।
ल हामी चाहिँ आइपुगेको छ, अब सामानहरू लान्छु, तिमी चाहिँ लु बेबी लिएर जाँदै गर त।
होस् नअडाइदिनु, टोपी त्यसले मात्रै छोपिदिनु।
के साह्रो पनि झरेको हो है। ल जाँदै गर ल। सामानहरू चाहिँ यस्तो हुन्छ नि त, खाली त हिँड्ने कुरै आउँदैन, ड्याममै बोकेर हिँड्नु पर्छ। अलिकति हिँड्दा पनि यो खालको सामान हुन्छ। लु आइपुग्यो है। यस्तो छ घर चाहिँ, यस्तै छोडेर गएको यस्तै। बेटी चालो पलो टोपी चाहिँ लगाइदिइहाल।
लुगाहरू पनि बटन मटन हो भने लुगाहरू पनि खुल्लै छ,
खुल्लै छैन, यहाँ लगाइदिएको नि बिचरा।
बिस्तारै।
ल त्योपट्टि होइन नि त, अर्कोपट्टि। ल अब फेरि म चाहिँ ड्युटी जानुपर्ने हुन्छ है त। फुलै पुऱ्याइहाल्यो आमा छोरीलाई। अब राम्रो केयर खयाल गर्दै गर है।
ल तपाईँ काटिदिउँ तपाईँलाई।
गाडी लिएको छु, दबाई यहाँ थियो त। ओके, अब आमाले चाहिँ छोरीलाई यताउता लुगासुगा खोरेर के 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 गर्दै गर होइन, म चाहिँ पुगेर आउँछु है फेरि ड्युटी। ल
म चाहिँ खास नि खोल्ने थिइनँ कि लुगा, तर ऊ फ्रेस न फ्रेस छ हो।
अहिले चाहिँ फ्रेस भएरै के हुने हो।
अन्त के लुगा पनि बरु खोलिदिन्छु भनेर खोलिदिएको नि।
ल हुन्छ, अब म चाहिँ एकछिन किचनमा भिजिट गरेर त्यहाँबाट चाहिँ जाने सोचेको। किचन एकछिन भिजिट गरेर जान्छु।
किचनमा यसो भनेर
ल हुन्छ हुन्छ baby, bye, take care.
bye bye पापा।
ल म चाहिँ फेरि अब हिँड्नु आँटेको नानीहरू पुऱ्याएर। अन्त यहाँभित्र चाहिँ खतरा कुरा बनिँदैछ आज चाहिँ। खोइ चालु चाहिँ भयो?
यस्तो भयो पापा, चालु भएर ऊ त्यति पनि गऱ्यो कि गिलो भएछ र फेरि पिठोको एड हुँदैछ।
ए लु, ए गिलो भएछ नि गाइस।
हजुर, टेस्ट गर्नुहोस् है, मिठो त मिठो छ कि।
लु यो दैलो थुनिदिउँ?
अहिले त एकछिन गुम्सेर खोलिदिएको।
ए एकछिन, ए लु है हाम्रो चाहिँ यता कान्छा कान्छी आएर चाहिँ रोटी पोलेर ढुटो ढुटो बनाइसक्यो।
कान्छा कान्छी
घर उज्यालो भइसकेको छ यहाँनिर।
चाख्नुहोस् है भेना।
हुन्छ यस्तो छ। अब यहाँ एउटा चाहिँ सुइँ लगाएको हेरेर मात्रै जाउँ भनेको नि।
अब त यो हुँदैन, टाइम लाग्छ नि, गिलो भएछ नि।
ए हुँदैन अहिले?
हजुर,
ए त्यसो अन्त हिजोको अन्त कम्प्लिट भएन नि रिल्स त। अन्त
अब ऊ त्यो चाहिँ देखाइदिनुहोस् भेना अलिकति।
दामी छ है रोटी चाहिँ, तर यो त
यो चाहिँ नभएको है गाइस, अहिले राम्रोवाला आउनु बाँकी नै छ।
माथि गरिकेमा जलेबी।
Perfect one is yet to come guys.
यस्तो होइन, तर यो चाहिँ अलिकति मान्छेको गल्ती होइन, यो चाहिँ पिठोको गल्ती भएको छ यहाँ।
गिलो भइदिएर त
राम्रो हुन्छ तर यी दुईजना यता र उता टक्कै बसेर लागि परेको छ नि त, सिधा सिधा बसेर।
रेगन कतिको अलिक चाख्नु भयो हुन्छ नि, पनिरले गर्दा हुन्छ रेगन। ए अब चाहिँ साह्रै पातलो भएछ र दाइ घुम्नु घुमेको थिएन कि गाइस, अहिले चाहिँ घुम्न थाल्यो।
दामी
आमाको डिमान्डमा चाहिँ एक फन्के पोल्दैछु, हाम्रो डिमान्डमा चाहिँ दुई फन्के। आमालाई चाहिँ एक फन्के नै साह्रै मनपर्छ, अन्त आमाको डिमान्डमा एक फन्के पोल्दैछु अहिले चाहिँ।
पाँच पाँचवटा पनि छिटो पनि सक्छ, तर पनि बास्ना
यो पनि कला नै हो।
हो नि।
कला भरोसा सम्मेलनमा नबोलाउनुहोस् है मलाई चाहिँ, कलाकार भरोसा सम्मेलनमा। दुई फन्केमा चाहिँ नि आमा थाहै पाउँदैन रहेछ हौ, कता कता जाँदैछ छ।
त्यो
मैले कामराङमा त मजाले बनाउँथेँ त हौ,
नि त्यो बिचको सानो भइहाल्छ कि त्यो छिरिङ छिरिङ हुन्छ नि।
अब लिपटिङ कता बसी बसी। अरे वाह, यो पनि स्याहार्ती गर्दैछ हजुर। Is this a video? What is this?
Many hours later.
ल साथीहरू, आज चाहिँ भ्याक्सिन लगाएको बेबीलाई होइन, फिभर आइरहेको छ। अनि बोकेर चाहिँ यसरी बस्दा मात्रै मानिरहेको छ, नभए चाहिँ भुइँमा सुताइने रोइहाल्छ। आज चाहिँ यसरी नै सुताइ होला जस्तो छ साथीहरू।
तपाईँ चाहिँ किन रुनु भएको?
म ऊ रुको हेर्नै सक्दिनँ अन्त। अनि साथीहरू thank you so much. आजको ब्लग पनि लामो छोटो कस्तो थियो हेरिदिनु भयो है। र फेरि अर्को ब्लगमा भेट्नेछौँ। अहिले चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye, good night. अहिले चाहिँ राख्नु पर्यो।
1.
1 hour later.
लु बेबी चाहिँ अब होइन, अहिले चाहिँ पुरा फिभर आएको थियो। अहिले फिभरको दबाई दिएर चाहिँ अहिले यतिको चाहिँ भएको छ है गफ गर्ने। उसलाई चाहिँ छिट्टो दबाईले भेट्दो रहेछ नि त फेरि। यी ममासँग गफ गर्दैछ। छोरी बोल्नु न, छोरी
छोरी सुत्दैन अब,
फिभर भयो, फिभर भयो, फिभर भयो, आमा आया भयो, आया खुट्टामा भएको छ। आमा यो मान्छे, यो मान्छे नि। अहिले चाहिँ 12 बजेको छ है, कति 12 बजीतिरको कुरा हो यो चाहिँ।
गाला रातो भएछ।
12 बजी पनि नाघिने। सुत्थेन अहिले छोरी। फिभर कस्तो यहाँ त गाला त चिसो पो छ अहिले त।
अघि चाहिँ पसिना निस्केको है,
अघि त तप तप पसिना भएको नि हौ।
लुगा फुकालिदिएको।
अघि त तप तप पसिना भएको नि हौ। आमा अब सुत्नु है ल, दुःख नदिनु है हामीलाई ल, ज्ञानी भइकन।
उसले हाई काटेको मलाई पनि हाई आयो, तपाईँलाई पनि आयो।
मलाई ऊ ऊ ऊ बोलेको बोलिदिनु न
छोरी छोरी
छोरी, बोलिदिनु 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 ल, बोलिदेऊ बोलिदेऊ बोलिदेऊ। मलाई फिभर आएको छ, मलाई आज घोचेको छ भन्नु त ल, भनिदिनु ल।
सिस्टर आन्टीले
सिस्टर आन्टीले भनेर। आमा हँसिलो हँसिलो पो हुन्छ त फेरि।
अलिक जाति भयो नि त, दबाईले छिट्टो भेट्दछ।
हँसिलो हँसिलो पो हुन्छ त, हँसिलो हँसिलो भएको, हँसिलो हँसिलो कहाँ क्यामेरामा हेर्छ नि हौ सिधा।
छोरी गफ पनि गरिपाल्छ त। छोरी छोरी छोरी
छोली।
औ आया भयो, आया भयो, आया भयो।